सुरुबाट के।
Hello everyone, this is Nikesh Kalikote. Welcome to Gaf Gafadi.
Hello everyone, this is Soni Rai. Welcome to Gaf Gafadi.
Both of you, welcome to Gaf Gafadi. So हाम्रो के हुँदैछ त अहिले लाइफमा, के गर्दैछौँ हामी हालसालै?
अहिले त इएफए एभरेस्ट फिल्म एकाडेमीमा पढिरहेको हो and as an acting student रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। तिम्रो?
पर्सनल ग्रोथ भइरहेछ, इम्प्रुभमेन्ट भइरहेछ, प्रोफेसनल पनि भइरहेछ।
Okay.
That's nice.
हामीलाई अलरेडी अवेर छ कि यो गफ गफाडीमा हामी गेम खेल्छौँ भनेर। सो कतिको एक्साइटेड हुनुहुन्छ दुवैजना?
Damn excited.
Damn excited. ल ओके, सिन्स हामी अब सिनेमा नै गर्दैछौँ, मुभी नै गर्दैछौँ, सो फर्स्टको गेम चाहिँ मुभीबाटै सुरु गरौँ न त है। अनि यो चाहिँ गेमको थोरै ब्रिफिङ चाहिँ के भनिदिन्छु भने म यो चाहिँ guess the movie name with pictures ड्रइङवाला हो कि है। सो ओके, सो यो गेम चाहिँ त्यहाँ हजुरहरूलाई चाहिँ त्यहाँ चिट्ठा छ होइन, चिट्ठामा चाहिँ तपाईँहरूलाई मुभीको नेम छ है। मुभीको नेम चाहिँ एकजनाले चाहिँ हेर्नु पाउँदैन, जसले पिक गर्नुहुन्छ उसले चाहिँ मुभीको नेम यहाँ क्यामेरामा देखाएर चाहिँ ड्रइङ गर्नुपर्ने हुन्छ है। ड्रइङ गर्नुको लागि 30 सेकेन्ड दिन्छौँ हामीले। ड्रइङ गऱ्यो, ड्रइङ गरिसकेपछि चाहिँ 30 सेकेन्डमा चाहिँ अर्को मान्छेले चाहिँ भन्नु पऱ्यो त्यो मुभी चाहिँ के हो, त्यो कुन मुभीको नाम हो भनेर चाहिँ कि अर्को मान्छेले चाहिँ गेस गर्नुपर्ने हुन्छ। त्यसको लागि 30 सेकेन्ड है। सो त्यसरी हुन्छ। अनि यदि तिमीले ड्रइङ बनाएर राम्रो गेस गरिदियो भने चाहिँ तिम्रो मार्क्स पायो।
मैले लाइक उसले गेस गर्यो भने अरू यताले मार्क्स पायो।
मार्क्स पायो।
ओके।
सो को फर्स्ट जान्छौँ त हामी? Wanna go first?
तिमी जाऊ फर्स्ट।
के हो? ल let's go. नदेखाऊ है, उता नदेखाऊ है, फेरि यता क्यामेरामा चाहिँ देखाऊ। ओके ल 30 सेकेन्ड स्टार्ट। हेर
ए
30 सेकेन्ड दिन्छु त्यसमा।
सेयर हार्छु होला अरे।
जे गर्नु पनि पायो, जसरी भयो नि भन्न चाहिँ परेको छु। ल
टाइम अप भन्यो उसले त मेट्यो त।
टाइम सबै मेटिदियो।
टाइम अप भन्नुभएको उसले त पुरा सबै मेटिदियो।
ल ल फेरि एक्स्ट्रा टाइम 35 सेकेन्ड। ओके ल let's go.
1 hour later.
Time up. ल अब तिमीले देखाऊ। Time starts now. यता पनि देखाऊ है, हामीलाई पनि, हामीलाई देखाऊ।
एकछिन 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 एकछिन।
ल के हो फिल्मको होला?
ल गेस गर।
ओके।
देखाउ न, देखाउ उसलाई के हो।
देखाइसकेँ मैले।
कुन रिजनको त भन्न मिल्यो होला मुभी?
थोरै ब्रिफिङ देऊ न त के हो पायो।
पपुलर एक्टर हुनुहुन्छ अनि रिसेन्टलीको।
ल नेपाली फिल्म मात्र हो सबै।
नेपाली, हिन्दी? नेपाली?
नेपाली फिल्म मात्रै, सबै नेपाली मात्रै।
Time's up.
Time पनि सकियो यति छिटो? गेस गर्ने।
ओ, कति?
30 सेकेन्ड। ल ल ओके, 1 मिनट दिउँ
ओके।
तर यो त कसले गेस गर्न सक्छ यार?
न त हामीले।
यो त के बनायो के बनायो?
के बनाएको तिमीले? तिमी आफै ब्रिफ गरेर त खासै के के थियो बनाएको? त्यो भन।
होइन, जस्ट त्यो पोस्ट मैले गराएको थिएँ कि पोस्टको चाहिँ त्यो पोस्ट हुन्छ नि, त्यसको चाहिँ मैले बनाइदिएँ।
मुभीको के थियो नाम भनौँ ल।
ए मेरो हजुर।
ए मेरो हजुरमा ड्रिङ्क देखाउ त।
के हो?
यता व्हाइटमा पनि देखाउ न। फेरि तिमीले मार्क्स पाउँदैनौ है, त्यो तिम्रो हो।
ओ ओ
उसले गेस गरेर निकाल्न सक्यो भने मात्रै तिम्रो मार्क्स आउने हो।
त्यही त।
ओ
ओके, तिम्रो मार्क्स
ओके।
ए
आएन। ल ओके, निकेशजीको जाउँ।
ल निकेश।
हेर।
हामीलाई पनि देखाउँ। ओके ल सोच्यो। ल 30 सेकेन्ड स्टार्ट्स now.
हेर्न मिल्दैन।
ल टाइम अप। दुईवटा वर्ड छ भन्नु पायो।
दुईवटा वर्ड छ।
अब देखाऊ।
सुरुमा क्यामेरालाई।
ल ओके, तिमीले हेरेर चाहिँ भन।
नेपाली फिल्म कतिको हेर्ने गरेछ?
गेस त देऊ, हिन्ट त देऊ।
हिन्ट।
सोच्न पाएँ क्या, उसले पनि भनिहाल्छ त।
यो अनि यो, यो अनि यो भन न, यो के बुझ्छु, यो र यो के बुझ्छु, यो भनिदेऊ।
अँ, हिन्ट भने नि त मैले तिमीलाई।
यो र यो के बुझ्छु, यो मात्रै भनिदेऊ न छिटो।
सिन्दुर पोते।
ओके, सिन्दुर पोते। ओके ल, पायो उसले नम्बर।
धन्यवाद।
ओ नाइस।
ओके ओके ल
हेर्न पाउन।
बोल्दा हुन्छ ल, फ्रेङ्कली मजाले ड्याङ डुङ ड्याङ डुङ बोल्दा नि हुन्छ ल, जज गर्ने कोही छैन।
भयो।
ए भयो ल, टाइम भन्दा नि चाँडो भयो। ल भन, यता पनि देखो हामीलाई।
ओके, कतिवटा वर्ड छ?
दुईटा, तिनवटा।
तिनवटा। अनि आँसुको थोपा।
भयो
मिल्ला मिल्ला भयो।
अरे आँसु कुन चाहिँ मिल्यो, अगाडिको पछाडिको?
दुई थोपा मिल्यो।
दुई थोपा।
त दुई थोपा आँसु नै हो, तिमीले
अँ
ए
दुइटै भनिसक्यौ।
अँ, भनिसक्यो।
भइरहेछ तर मजाले फ्री त्यो बोलौँ कि नबोलौँ भनेर सोच्नु पर्दैन, ड्याङडुङ।
भइरहेछ।
म
ल तिम्रो
ल
त
पालो,
ओके, 1
बोलिरहेको छु।
तिम्रो पालो।
and 1, दुवैजनाको 1 1।
one. तिम्रो पालो अब।
मैले गेस राइट गरेँ।
अँ, त्यही हो।
नाइस। यो त के गरी बनाउनु यार,
के हो के? रमाइलो भइरहेछ।
सोचै सोच
के बनाउनु यार?
3 hours later.
रमाइलो भइरहेछ मलाई चाहिँ।
वर्ड्स लेख्न पाउँछ?
हो।
तिमीमा ल, त्यो पुरै त्यो लेख्न त पाउँदैन, त्यसलाई अब क्रिएटिभली कसरी युज गर्छौ?
पाउँछ। क्रिएटिभले चाहिँ मिल्ला।
के हो यो?
म अनुहारै लुकाउँछु यार।
हिन्ट त थियो यार, हिन्ट त थियो।
हिन्ट टाइटल यही हो माथिको, अब यसलाई बुझ।
तिनवटा वर्ड छ।
अँ सक्छ। हेर हाँसी पनि रहेछ। के भएर मान्छे खुसी हुन्छ। ए ए ला, मैले एउटा मिस्टेक गरेछु नि वर्ड।
भइसक्यो अब, सिद्धियो अब, तिम्रो मार्क्स पाएन, तिम्रो
मैले ए लेखेको छु यार। यो एक ठाउँमा अरू नै छ, त्यो बुझ अब।
Time's up.
Set यार। ओके, त्यो मुभीको नाम त्यो के पो थियो?
ओके ओके, के थियो?
त्यस भन, सोध के थियो थाहा छ? थाहा हुनु छ भने सोध्दा हुन्छ।
भाग्यले जुरायो।
ओ
मैले ए लेखेको छु क्या।
के लेख्ने सोच्थ्यौ तिमीले त?
होइन, भाग्यले चुराएर उसले के लेखेछ।
होइन, म जे लेखेको भए सायद गेस गर्न सक्दैन।
ओके
ओके ओरी।
ल, Okay okay.
ए अँ, मैले गेस गरेँ। गयो भने त गिफ्ट त सेयर गर्दिनँ म त।
ओ
त्यो
ल दिन्छु।
यो त लाइटर जस्तो छ। ए ब्याग हो,
गुडाएर हिँड्छ, गुडाएर हिँड्छ,
यो त पुरा जेसरै देखायो त नि।
के गरे यो?
गुडाएर हिँडिन्छ के भनेको।
सुटकेस। अयो, मलाई कहाँ फाइदा भयो? राइट भयो।
भयो। यो कलर भन्नु पऱ्यो तिमीलाई अब।
त्यो त तिमीले ड्रइङमा पिक्चर देखाउनु पर्यो त नि।
होइन, मैले भनिसकेँ उसलाई।
पिक्चर देखाएको छु कि मैले।
रातो सुटकेस।
यस यस
ल
तिम्रो।
रातो सुटकेस।
यो त म बनाउन सक्छु।
ल
ल बनाऊ।
गेस गरेन भने चाहिँ
ओके, के छैन, के छैन।
हुक जस्तै भयो।
Time's up. ल ओके, ल ओके।
कति अक्षर छ?
3।
त्यो चाहिँ के लेखा हो बिचको? के लेखा हो बिचको?
के हो, बट अलिकति एउटा वर्ड चाहिँ छ, गेस गर्न सक्छ।
बुझेँ। पुलको थोपा,
यो पुल जस्तो छ।
तर मिलिरहेछ सम्म। भन भन, पुलको थोपा जस्तै हो, त्यसरी नै हो।
थोपा होइन हौ।
पुलको खोला, पुलको ढुङ्गा,
यो हेर त, एउटा के भन्छ त्यो किबोर्डको इमोजी जस्तो छ। यो कुन इमोजी हुन्छ यस्तो? छिटो छिटो।
पुलको
पुल होइन क्या?
के हो भन त?
बराबको आगो।
अनि आगो, अरे गड, आगो, यो मिस आगो हो, यो आगो यस्तो यस्तो बनाउने हो क्या आगो।
अरे त्यो ट्याक्क मैले इमोजी, यो किबोर्डको इमोजी। एपी पाइयो, केही छैन।
अरे ल ठिक छ, आगो
ल कोड युज गर, कोड युज गर। पाएँ पाएँ तिमीले। हामीलाई पनि देखाउ के हो।
हो, बिर्सिन्छु।
ओके, उसले सबै।
ल ल,
अनि गेस गर्नेले मार्क्स पाउनु पर्ने।
ल
कतिवटा वर्ड छ?
एउटा मात्रै हो, मान्छे नै हो, एउटा मात्रै वर्ड हो। त्यो कान्छोलाई के भन्छ सबसे त्यही हो।
ओइ त्यो त कहाँ भयो?
होइन, ठिकै, म गेस गर्न नसकेको पनि ठिकै।
जाने जाने
भन्दिनँ, थाहा छ।
नभन, भन्दिनँ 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 रे।
यो त जेला
हारिसक्यो आफू, अनि उल्टो भइरहेछ गेमै। कान्छी राइट हो,
यस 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 यस, कान्छी कान्छी
कान्छी।
मैले गेसै नगरेको हो भने त यार बरु।
त्यसो भएन, तर त्यो जानी जानी त कहाँ पाइयो त?
कान्छी, जानी जानी त पाएन। ल तिम्रो पालो।
तिमीले नि हिँड दिन पायो, त्यसरी दिनु पऱ्यो नि त।
हिँड दिन पाउँछ के पागल?
के छैन, हामी साथी हो, गिफ्ट त सेयर गर्न मिलिहाल्छ नि।
ओके ठिक छ, अर्को नि गेम छ हामीसँग। आशा अझै छ।
अरे रमाइलो रे।
ए
ओ हेर्न मिल्दैन र तिमीलाई अब क्यामेरामा नदेखाइ।
टाइम्स अप हो, टाइम्स अप। ल नाइस। ओके ल अब उसलाई
के भन्दाखेरि एउटै वर्ड छ, यो के बुझ्छौ? यो यहाँ जाँदैछ भनेपछि यो के भयो?
माइती घर।
नाइस यो चाहिँ।
केही पनि आयो,
तर तिम्रो कस्तो भयो त यो गेम, कस्तो लाग्यो?
एकदमै रमाइलो रमाइलो।
रमाइलो भयो,
हारी भनेर हो।
ठिकै छ।
ठिकै छ, केही छैन।
तर तिमीले चाहिँ हार्ड हार्ड वर्ड ठ्याक्क पार्यो, उसको सजिलो सजिलो थियो नि सबै।
ड्रइङ पनि उसले होइन, उसले घाँस हो कि के हो?
ड्रइङ राम्रो थिएन नि त, त्यही पनि गेस गरेँ क्या मैले। अब बनाउनु त
तर ऊ कति कन्फिडेन्स थियो, म त यो बुझाउन सक्छु भनेर।
हो।
है, त्यो त्यसमै चाहिँ कन्फिडेन्ट थिएँ यार म।
सो अब सिन्स भर्खर भर्खर इन्डस्ट्रीमा आउँदैछौँ, नयाँ वेलकमिङ हुँदैछ, अब न्यू गभर्मेन्ट पनि आउँदैछ होइन। सो यो कुरा भइ यो कुराहरू चाहिँ चेन्ज भइदिए हुन्थ्यो जस्तो चाहिँ के लाग्छ? As an performer, as a इन्डस्ट्रीमा चाहिँ के के चेन्ज भइदिए हुन्थ्यो जस्तो लाग्छ? भर्खर सुरु गर्दाखेरि अब्जर्भेसन त गरिन्छ नि त हामीले पनि, इन्डस्ट्री कसरी चलिरहेछ, के भइरहेछ थाहा हुन्छ।
सो यो कुरा चाहिँ चेन्ज भयो भने हामी आउने जेनेरेसनलाई अनि अर्को जेनेरेसनलाई चाहिँ अझै सजिलो हुन्छ भने चाहिँ के के लाग्छ
तिमी भन्छौ सर?
हुन्छ। यस्तो अब फिल्म इन्डस्ट्रीमा चाहिँ मेन भनेको कुरा धेरै पुल अप गर्नुको लागि चाहिँ धेरै नयाँ नयाँ कलाकारहरूलाई चाहिँ पार्टिसिपेट गराउने होइन, धेरै कुराहरूलाई चाहिँ बरु यस्तो एभरेस्ट फिल्म एकाडेमी जस्तो चाहिँ अर्गनाइजेसनहरूको कुराहरू निकाल्ने होइन, अनि राम्रो राम्रो कलाकारहरू आउनुहुन्छ, सिक्नुहुन्छ होइन, सिक्दै गएर त्यो लेभलमा पुग्ने भनेकै लर्न गरेर नै हो जस्तो लाग्छ। सो धेरै कुराहरू चाहिँ अर्गनाइजेसनहरू भयो भने होइन, धेरै पार्टिसिपेट गराउने, धेरै अडिसनहरू खुलाउने होइन, अनि नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ पोइन्टहरू हेर्ने, कुन कुन कुरामा ल्याकिङ छ र कुन कुन कुरामा चाहिँ ग्रो हुँदैछ त्यो कुरालाई चाहिँ आइडेन्टिफाई गरेर त्यो अनुसार चाहिँ अगाडि गयो भने मेबी इन्डस्ट्री पनि डेभलप होला जस्तो लाग्छ होइन। धेरै
तिम्रो?
मलाई लाइक अब मुभी मेकिङ भनेकै लाइक डिपेन्ड हुन्छ, फाइनेन्समै डिपेन्ड हुन्छ नि त, स्पोन्सर्सहरूमा, त्यसपछि मुभीको बजेटले डिपेन्ड म्याटर गर्छ, धेरै म्याटर गर्छ कि मुभी कस्तो बन्छ भनेर। सो मलाई चाहिँ एउटा त्यो थट आइरहेको छ कि लाइक बाहिरको ठुल्ठुलो कम्पनीजहरू पनि जस्तै नेटफ्लिक्सहरू भयो, यस्तो यस्तोको पनि स्पोन्सर आओस् क्या नेपाली मुभी इन्डस्ट्रीको लागि पनि। अब मान्छेहरूलाई भन्न त सजिलो छ नि त, नेपाली मुभीले चाहिँ हामीलाई हिन्दी मुभीहरू जस्तो त गरिदिएन, यताउति दिएन, बट मेन कुरामा गएर त पैसै हो नि त होइन, जे कुरा पनि कन्टेन्ट बनाउन पैसै कति खर्च हुन्छ, एन्ड त्यो फाइनेन्सियल ब्याकिङ चाहिँ हामीसँग छैन जस्तो लाग्छ नेपाली मुभी इन्डस्ट्रीमा, एन्ड त्यो कुरा चाहिँ चाहियो।
चेन्ज चाहियो। यो गेम चाहिँ रहेको छ, हामीले उखान टुखान कति सुन्छौँ, उखान टुखानहरू, गाउँ खाने कथाहरू
हो, यसमा त म
पहिला क्लासमा नेपाली पढ्दा चाहिँ हो, अलिअलि त्यहाँदेखि त छैन।
छ छैन छैन, तर यसलाई चाहिँ के भन्छ अब, खै मलाई नामै आएन, के भन्छ त यसलाई, त्यो वर्ड्स गेस गर्नलाई क्या गाउँ खाने कथा नै भन्छ होइन, गाउँ खाने कथा नै भन्छ के अरे।
पनि खासै छैन।
जस्तै कि म तिमीहरूलाई ब्रिफिङ दिन्छु, त्यो चाहिँ के हो भनेर चाहिँ तिमीहरूले भन्नु पऱ्यो, अब्जेक्ट चाहिँ के हो भनेर। यसमा चाहिँ हामी कति दिन 40 सेकेन्ड दिन्छौँ ल तपाईँहरूलाई टाइम चाहिँ। फर्स्ट क्वेसन रहेको छ, हामी सबैलाई चाहिने तर मरुभूमिमा नपाइने के होला?
पानी।
हो, प्याट बजाएर चाहिँ भन्नु पऱ्यो है। ल पानी
हो।
वान आयो यता,
हार्न आएको है।
होइन,
ल
चिल, केही छैन, केही छैन।
सजिलो छ है, अझै आउने सजिलो छ। तिमी अलिकति त्यो ग्लास यता गरिदिन्छौ?
ओके।
ल ओके रेडी। अर्को है त, कालो छ काग होइन, लामो छ नाक होइन, हल्लिन्छ डोरी होइन, फुल र तेल चढाइन्छ देवता होइन। फेरि भनौँ, कालो छ काग होइन, लामो छ नाक होइन, होइन, त्यसपछि हल्लिन्छ डोरी होइन, फुल र तेल चढाइन्छ देवता होइन।
कालो छ काग होइन,
गेस गर्नु पाइयो। फुल र देवता चढाइन्छ, ए फुल र तेल चढाइन्छ, ऊ चाहिँ होइन।
कपाल।
कपाल अलिकति मिल्यो, अरू के हुनसक्छ?
फुल र तेल भन्नुभयो है?
कपाल अलि केस कपाल होइन,
फुल र तेल चढाइन्छ, ऊ त्यो कपाल त हो, कपालको के पर्छ? कपाल चाहिँ मिल्यो।
हजुर
अर्को नि वर्ड भन नि, दुईवटा वर्ड छ कि।
एउटा कपाल।
ओके ओके ओके, मार्क्स पाएला तर तिमीले। ओके, कपालको चुल्ठो हो क्या खासमा चाहिँ।
ए
ए ओके ओके।
तेल र फुल चढाइन्छ तर ऊ त देवता होइन, कालो छ ना ऊ त्यो होइन, काग होइन। ओके सो ओके, अर्को छ है, नेक्स्ट क्वेसनमा जाउँ। 1-1 भइरहेछ है। धेरै माथि उड्ने गर्छ, चरा होइन, लामो पुच्छर छ, सर्प होइन, के हो?
चङ्गा।
ओके
सुनेको थिएँ क्या पहिला।
No no no.
Okay, अर्को, सफा चिज चाहिँदैन फोहोर भए, सफा चिज चाहिँदैन फोहोरमा बस्छ, रातभरि आहारा खोज्छ, दिनभरि लुक्छ।
कुचो।
रङ एन्सर। फेरि म भनिदिन्छु, सफा चिज चाहिँदैन फोहोरमा बस्छ, रातभरि आहारा खोज्छ, दिनभरि लुक्छ।
भ्यागुता।
कक्रोच।
भ्यागुता।
रङ एन्सर बोथको। अझै टाइम छ हामीसँग, भन भन गेस गर अझै।
आहाराको
रातभरि चाहिँ आहारा खोज्छ, दिनभरि चाहिँ हुँदैन, दिनभरि देखिँदैन, खाना खोज्छ, रातभरि चाहिँ हुन्छ र बिहान
आहारा भनेको त्यो ब्याट।
होइन। अझै पायो पायो, तर हुन चाहिँ यस्तै यस्तै हो।
रातभरि यताउता हिँड्छ रातभरि, तर दिनभरि चाहिँ हुँदैन।
मच्छर त हुन्छ है दिनभरि पनि। मच्छर?
मच्छर।
ए
लामखुट्टे हो खास।
लामखुट्टे।
मच्छेटै लामखुट्टे एउटै हो।
होइन दिनमा पनि म, तर मेरो कोठामा धेरै हुन्छ।
फोहोर छ होला नि त, सफा चिज चाहिँदैन भने। ओके, 2-2। अर्को अर्को। छन छन बज्दछ, बाजा होइन, लगाउने चिज हो, कपडा होइन, गोलो आकारको छ, अटेन।
चुरा।
Right answer.
के साह्रो हतार भएको क्या, अलिकति
भनिहाल्छ।
लिएरै जान्छु आज म गिफ्ट भन्ने भइसक्यो।
होइन होइन, नो नो, त्यो होइन।
Okay,
उसले त मलाई
पाइयो म्याम पाइयो।
ल अर्को। हात खुट्टा केही पनि छैन, जतासुकै जान्छ, बोल्नलाई मुख छैन तर गोप्य कुरा खोल्छ।
फेरि एकचोटि भन्नुहोस् त।
हात खुट्टा छैन, जतासुकै जान्छ हो, बोल्नलाई मुख छैन तर गोप्य कुरा खोल्छ।
सर्प।
होइन,
हात खुट्टा छैन, जता पनि जान्छ, बोल्नलाई मुख छैन,
जता पनि पुग्छ छैन तर गोप्य कुरा खोल्छ।
आँखा।
रङ रङ एन्सर। अझै अझै अझै
मिल्न मिल्न चाहिँ खोज्दैछ कि।
मिल्न मिल्न नियरली पनि छैन।
ए हो,
नियरली छैन। ओ
हात खुट्टा छैन, जता पनि जान्छ।
जतासुकै पुग्छ तर गोप्य कुरा चाहिँ खोल्छ।
खोला।
होइन, गोप्य कुरा खोलाले कसरी खोल्छ?
गोप्य कुराले बिगारे।
गोप्य कुरा खोल्छ। ल, टाइम्स अप भयो।
ओ यसमा त
सोसियल मिडिया भन्न आँटेको थिएँ मैले, के भन्नु।
सोसियल मिडिया नि होइन।
ओके,
अझै गेस गर्न दिन्छु म।
हात खुट्टा छैन, जता पनि जान्छ, जता नि पुग्छ।
छैन, जता पनि पुग्छ अनि बोल्नलाई मुख छैन तर गोप्य गोप्य कुरा खोल्छ। होइन, अझै पनि छैन।
आकाश हो?
होइन, लेटरलाई के भन्छ?
होइन,
चिठी।
चिठी। होइन, टाइम चाहिँ अब भइसक्यो कि
ए यो मिल्दैन कि गरेर।
यो मिल्दैन, काउन्टै हुँदैन।
त्यो पनि मैले हिँड दिएको।
ओके, केही छैन।
सो यति हो क्वेसन।
सक्यो।
हामीले छवटा मात्र प्रिपेयर गरेका थियौँ कि अझै चाहियो?
ओ नो नो नो, बरु कुरा गरौँ न।
चिठी त कसरी, मतलब गोप्य कुरो लेख भने त खोल्छ।
गोप्य कुरा भनेको त्यसमा त
बोल
त्यो पनि
पर्सनल चिठीहरू हुन्छ, तर उसले त बोल्दैन नि त, गोप्य कुरा खोल्छ, बोल्नलाई मुख छैन भने नि त उसले।
त्यो पर्सनल चिजहरू चिठीबाट भयो नि त।
त्यो पनि हो।
Okay, agree कि नअग्री?
okay okay, agree.
Agreed Agreed, पाइयो पाइयो,
सो कसले जित्यो होला त अब यसमा? तिमीले कतिवटा एन्सर दियो?
खोइ यादै छैन।
तिमीले दुईवटा एन्सर दियो, यताबाट तिनवटा एन्सर दियो। ल, सो कति भयो? 3-2। सो हामी अब सेट सुटको अन्तिम अन्तिममा छौँ। सो के छ अब चाहिँ फ्युचर प्लान के छ तपाईँहरूको? सुरुमा के गर्ने सोच छ, के गर्ने प्लान छ, केमा इन्भल्भ छौँ छैनौँ?
निकेशजी।
फ्युचर प्लान, म फ्युचर त्यति सोच्दिनँ प्रायः। मतलब मेरो अहिलेको लागि त जिन्दगीमा त्यही हो, एक्टिङ र म्युजिक मात्रै छ, त्यही गरिरहेको छु। त्यसैमा लाइक यति चाहिँ थाहा छ, मतलब कन्सिस्टेन्सी राख्यो भने काहीँ न काहीँ पुऱ्याउँछ जस्तो लाग्छ यो कुराले, त्यही भएर यही गर्दै जाने।
ओके, तिम्रो के छ?
मेरो पनि I have been passionate about acting since चाइल्डहुडै हो। सो आफ्नो एक्टिङलाई चाहिँ अझ ग्रो गर्दै लाने होइन, आफ्नो एक्टिङलाई चाहिँ अझ निखार्दै लाने, अझै एक्टिङमा चाहिँ अरूभन्दा पनि आफ्नो कामलाई चाहिँ फोकस गर्छु जस्तो लाग्छ अनि गर्नुपर्छ जस्तो लाग्छ। सो आफ्नो काम नै हो यो प्रोफेसनमा चाहिँ अझ राम्रो काम गरेर चाहिँ एउटा राम्रो पोजिसन पाउन मन छ, सबैको दर्शकहरूको माया चाहिँ आफूले क्यारी गर्न मन छ। मेन भनेको कामले नै चिनिनु मन छ। त्यो भएको भएर सरहरूको, हाम्रो सरहरूसँग चाहिँ धेरै कुराहरू लर्न गरिरहेको छु, यता सिनियरहरू अनि सरहरूबाट चाहिँ धेरै कुराहरू लर्न गरिरहेको छु।
नआत्तिनु न।
त्यही हो मेरो लागि त प्रोफेसनल्ली ग्रो, पर्सनल्ली ग्रोथ हुने नै भएछ।
भयो। ओके, हामी माझ यस्तो सिङ्गर हुनुहुन्छ, सो एउटा गीत चाहिँ सुनिदिउँ न हौ सिङ्गरजीको, के
अरे
ओ ल जाओस् जाओस्।
छ?
गाना सुन।
Any your choice.
कपिराइट लाग्ला नि त है, छोडिदिनु क्या गाना।
जुन भयो नि हुन्छ, केही हुँदैन। ओके,
अलिक टाइमै लिएर गरौँ है, एकछिन। कुन गाना गाउनु?
सोच्दा पायो, फ्री फ्री।
म कुन चाहिँ राम्रो गाउँथेँ? यो गाउँ भन्दाखेरि त्यो आउँदैन क्या दिमागमा, सबैको प्रब्लमै त्यो हो क्या
त्यो
हो।
सिङ्गरहरूको।
नेपाली गाउन त, नेपाली मुभी कुनै।
त्यो अस्तिको त्यो कभर गरेँ त्यो सुशान्त केसीको गुलाबी भन्ने।
ओके ओके,
नेपाली मुभी फिल्मलाई अगाडि उसलाई हिन्दी पनि आउँछ, उसले राम्रो गाउँछ।
अनि अहिले यो नेपाली सो,
अहिले नेपाली
बिग फ्यान हो
अहिले नेपाली हो, पेट्रोटिजम।
सो गर, त्यही भएर मैले
सोनी, बिग फ्यान हो क्या सबैभन्दा।
बुझ्यौ?
Okay okay, let's go, let's hear. हाम्रो अडियन्सले नि हेर्नुहुन्छ र कमेन्ट गर्नुहुन्छ।
थोरै मात्रै गर्छु। नाना तरिका तरिका म सोध्छु हुनलाई तिम्रै नजिक, तर चाहेको होइन केही बाचा मायाको, मात्र पाए चुम्न ती ओठ तिम्रो गुलाबी, ओठ तिम्रो गुलाबी। यति नै।
वाउ, नाइस। अझ अब एउटा इङ्ग्लिस पनि सुन्दै, ए हिन्दी, हिन्दी।
ल
हिन्दी हिन्दी।
Wow,
पहली नजर में कैसा जादू कर दिया, तेरा बन बैठा है मेरा जिया, हूँ जाने क्या होगा क्या होगा क्या पता, इस पल को मिलके आज ही ले जरा, तू है यहाँ मैं हूँ यहाँ, मेरी बाहों में आ भी जा, हर दुआ में शामिल तेरा प्यार है, बिन तेरे ये लम्हा भी दुश्वार है, ओ धड़कनों को तुझसे ही दरकार है, तुझसे ही राहते तुझसे ही चाहते, तू जो मिली एक दिन मुझे मैं कहीं हो गया लापता। यति नै गाउँछु।
baby I love you.
nice.
Baby I love you.
Okay, ल मलाई दुईजना सिन्स तपाईँहरू दुईजना एकअर्काको साथी हुनुहुन्छ, सो एकअर्काको चाहिँ एकदम बेस्ट पार्ट क्वालिटी चाहिँ भनिदिनु पऱ्यो भने के के हुनसक्छ? सोनीले निकेशको भन्नु पऱ्यो, निकेशले सोनीको भन्नु पऱ्यो।
Best part.
यो मान्छेको चाहिँ यो चाहिँ राम्रो छ भनेर
ओके, सोनीको बेस्ट पार्ट भन्नुपर्दाखेरि चाहिँ लाइक म त अलिकति ढिलो आएको नि त कलेज पढ्न, त्यो कम्बाइन क्लासेसहरू त छुट्याइसकेको थिएँ, बट आएदेखि नै मतलब उसलाई त म देखिरहेको छु।
चाहिँ।
एन्ड आएकै दिनदेखि चाहिँ अलिकति हुन्छ नि सबै कुरामा इन्भल्भ क्या, 12 ब्याचको प्रोजेक्ट्सहरूमा नि भयो, बाहिरको प्रोजेक्टहरूमा नि इन्भल्भ भयो। सो त्यो एउटा अलिकति डेडिकेटेड भनौँ न। एन्ड टाइम पनि लाइक ऊबाट चाहिँ मैले लाइक इन्सपायर्ड भएको चाहिँ टाइम म्यानेजमेन्ट क्या, अलिकति ऊबाट सिक्ने कुरा चाहिँ मलाई त्यो लाग्छ क्या। जस्तै ऊ भन्दा हुन्छ तिम्रो प्रोफेसन बाहिरको, लाइक ऊ त नर्स पनि हो नि त यार, अनि नर्स सँगसँगै एक्टिङ पनि त्यो सँगसँगै लगिरहेछ क्या उसले होइन। अनि त्यो हुन्छ नि सुत्ने उठ्ने टाइमहरू उसको त्यो कसरी म्यानेज गरिरहेको छ जस्तो लाग्छ क्या आफूले नि कहिलेकाहीँ सोच्दाखेरि। अनि त्यो कुराले चाहिँ हामीलाई एकदम इन्सपायर गर्छ क्या सोनीको बारेमा भन्नुपर्दा त्यति।
ओके, टाइम म्यानेजमेन्ट।
अहिले फुकिन
तिमीलाई के राम्रो लाग्छ क्वालिटी उसको?
मलाई चाहिँ लाग्छ यो प्रोफेसनमा, यो मिडिया फिल्ड भनौँ फिल्म लाइनमा चाहिँ मेन भनेको फ्रेन्डलीनेस होइन, पोलाइट, पोजिटिभनेस, त्यो कुराले चाहिँ बढी एट्र्याक्ट गर्छ जस्तो लाग्छ होइन, किनभने राम्रो पर्सनालिटी भएको एक्टर चाहिँ राम्रो एक्टर बन्न सक्छ जस्तो लाग्छ मलाई होइन।
मान्छेलाई?
त्यो क्वालिटी चाहिँ उसमा छ क्या। मिन्स उसमा चाहिँ कस्तो एउटा फ्रेन्डली नेचर होइन, एउटा युनिटीको कुरा होइन, एउटा फ्रेन्डलीनेस होइन, अनि त्यो खालको चाहिँ छ क्या उसमा।
ओ ह्युम्यानिटीको।
कुनै पनि एटिट्युड छैन त्यस्तो होइन। मलाई फ्रेन्डली लाग्छ किनभने साथीहरूमा पनि अझ हेर्दाखेरि ऊ एकदमै फ्रेन्डली छ क्या, एकदम फ्रेन्डली नेचरको भएको भएर चाहिँ उसबाट म चाहिँ एउटा त्यही सिक्छु, पोजिटिभनेस, एउटा फ्रेन्डलीनेस, एकदमै मिल्ने छ, मिल्ने टाइपको साथी हो मेरो। सो त्यही कुरा सिक्छु।
ओके, अनि के एकदम लजाइरहेको छ कि
धन्यवाद। आफ्नो तारिफ सुन्दा कस्तो लाग्दो रहेछ क्या।
सही भने के भनेन त।
ठिक छ।
सो ओके, हामी सोको अन्तिममा छौँ अनि हामीले चाहिँ जहिले पनि यो चाहिँ हाम्रो फर्मेट हो कि हामीले मुभी रेकमेन्डेसन माग्छौँ।
हजुर,
सो तिमीहरूलाई मनपर्ने तिनवटा मुभी चाहिँ कुन कुन हुनसक्छ?
नेपाली मुभीहरू है।
तिनवटा नेपाली भन्दा नि हुन्छ, यसो गरौँ न त, दुईवटा नेपाली भनौँ, दुईवटा इन्टरनेसनल भनौँ है।
ओके,
इन्टरनेसनल जुन भए नि हुन्छ।
दुइटा नेपाली चाहिँ मलाई अति नै राम्रो लागेको, अनि अलिकति एक्सपेरिमेन्टल भनौँ न, अलिकति अन्डर रेटेड पनि भयो जस्तो लाग्छ त्यो मुभी, बाटो भन्ने छ, बाटो मुभी भनेको।
ए ओके,
एन्ड त्यो एकदमै राम्रो लागेको थियो मलाई। नेपाली मुभीमा पनि अलिकति केही युनिक ट्राई गरेर जस्तो लागेको थियो त्यतिखेर। अनि अर्को भनेको त हाम्रो अगस्त्य मुभी, नाजी दाई भएको अगस्त्य मुभी पनि एकदम राम्रो लागेको थियो। अनि इन्टरनेसनल्ली जाँदाखेरि मेरो one of the favourite movie भनेको लियोनार्डो डिक्याप्रियोको Catch Me If You Can, बबाले छ। अनि त्यसपछि अर्को भनेको फेभरेट भने त छिटो याद आउनुपर्ने के कुन भनौँ यार, Catch Me If You Can भयो। अर्को भनेको यो मुभीमा चाहिँ म पनि भएको भए हुन्थ्यो जस्तो लागेको चाहिँ त्यो पनि सोचिरहेको छु म के भयो।
रिमेक बनायो भने म नै हुन्छु भने।
होइन, मुभिजहरू धेरै छ क्या, मतलब राम्रो राम्रो बनाउँछ आजकल, झन् राम्रो बनाउनु थालेछ।
लियोनार्डोको चाहिँ फ्यान छौ तिमी? Huge fan.
Leonardo DiCaprio बबाले।
Okay okay,
मैले कुन मुभी भन्न आँटेको थिएँ यार, अरू बेला त झट्टै आउँछ क्या दिमागमा, यसो सोध्यो भने चाहिँ केजिएफ भनौँ न अहिलेलाई। हजुर, रकी भाइ,
केजिएफ ओके पाइयो। ओके, सोमीको के, सोनीको कस्तो?
मेरो चाहिँ नेपाली चाहिँ अलमोस्ट सबै नै राम्रो लाग्छ मलाई होइन। अनि रिसेन्टलीको मन परेको चाहिँ मलाई जारी, उहाँ जारी वान, जारी वान राम्रो लागेको थियो।
जारी 1 कि 2?
अनि पछिल्लोको चाहिँ पछिको चाहिँ सारङ्गीको पनि मलाई एकदमै त्यो इमोसनली टच हुने खालको मुभी मलाई एकदमै मनपर्छ।
पूर्णबहादुरको सर।
सो त्यो दुईवटा भयो। अनि अलमोस्ट सबै नै मनपर्छ नेपाली मुभी भनेपछि त मलाई एकदमै सबै मनपर्छ। अनि बाहिर इन्टरनेसनली भन्दाखेरि चाहिँ मलाई मन परेको चाहिँ तेरे इश्क में र धुरन्धर। अहिलेको रिसेन्टलीको चाहिँ मैले हेरेँ पनि एकदमै राम्रो लाग्यो मलाई।
हलमै गएर हेरेको?
हलमै गएर हेरेँ मैले।
ओके,
मैले धुरन्धर किन भने धुरन्धर बाबा
ओ अहिले
त दुईजनाको कम्बाइन गरेर धुरन्धर।
कम्बाइन।
धुरन्धर ओके।
ओके, सो अब के हुन्छ होला त हाम्रो
अब
विनर को हुनुहुन्थ्यो?
को हुनुहुन्थ्यो?
ए म
Oh, thank you, thank you.
राम्रोसँग। So thank you guys, thank you for being with us. Hope अब नेक्स्ट टाइम पनि फेरि हामी कुराकानी गर्न फेरि आउँछौँ।
एकदम
सो ओके
एकदमै एकदमै रमाइलो भयो होइन। फर्स्ट टाइम हो हाम्रो त, यस एकदम रमाइलो हुँदो रहेछ, धेरै कुराहरू पनि लर्न गऱ्यो होइन, धेरै कुरा थाहा भयो। सो एकदमै राम्रो लाग्यो।
ओके,
यो लान पाउँछ
ओ
के त पानी खान्छु।
त्यो पानी चाहिँ लानु पर्यो।
पानी चाहिँ लानु पाउँछ, कप पनि लानुपर्छ।
ओके, म तिमीलाई सानो एउटा गिफ्ट चाहिँ दिन्छु।
ए त्यतिकै भन्ने दिँदा केही फरक पर्दैन तर
ओ।
ओके, कस्तो लाग्यो तिमीलाई चाहिँ कस्तो फिल भयो?
मलाई त रमाइलो भयो एकदमै।
सो ओके, यो चाहिँ हाम्रो सानो एउटा मायाको चिन्ह तिमीलाई चाहिँ। खासै हामी दिन त दिँदैथ्यौँ।
अरे
ल उसले देऊ नि त।
धन्यवाद।
सो ओके, तिमीलाई
ए इएफएको रहेछ।
हजुर।
हो,
सही छ त है, सन्डे एट एभरेस्ट।
त्यो चाहिँ फिल्म रिल बनायो क्या हामीले, त्यो बाहिरको चाहिँ बनाउनु कोसिस हो।
नाइस।
अब पछि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ त्यहाँ सबै मुभीको पोस्टर पनि हुन्छ। ओके, ल okay, thank you for your time.
ओ।